तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भारतले नेपालको झन्डा जलाए लगतै नेपालबाट चाहिँ यो भएको छ। यहाँ चाहिँ भारतको झन्डा चाहिँ जलाइएको छ। तपाईँले हेर्न सक्नुहुन्छ।
यतिखेर चाहिँ भारतको नक्सा पूर्ण रूपमा जलेको छ।
भारतीय सरकार मुर्दाबाद, भारतीय सरकार मुर्दाबाद, भारतीय सरकार मुर्दाबाद, इन्डियन गभर्मेन्ट मुर्दाबाद, इन्डियन गभर्मेन्ट मुर्दाबाद, इन्डियन गभर्मेन्ट मुर्दाबाद, इन्डियन गभर्मेन्ट मुर्दाबाद। काला पानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिपुलेख हाम्रो हो। टिस्टा काङ्गडा सिमाना कायम गर्छौँ, टिस्टा काङ्गडा सिमाना कायम गर्छौँ, टिस्टा काङ्गडा सिमाना कायम गर्छौँ, टिस्टा काङ्गडा सिमाना कायम गर्छौँ।
अब तपाईँलाई मैले केही प्रश्न सोध्न चाहेँ। तपाईँले भारतको झन्डा जलाउनु भयो होइन, किन चाहिँ जलाउनु भयो, के कारणले यो जलाएर के चाहिँ भयो तपाईँलाई भन्नुहोस् त।
यहाँ त्यो त उसको राग आयो अलिकति।
हस् ठिक छ, तपाईँ थोरै अगाडि आउन सक्नुहुन्छ, भन्नुहोस्।
विगतदेखि भारतीय विस्तारवादले हाम्रो देशका सिमाना हस्तक्षेप गरेको छ, सांस्कृतिक हस्तक्षेप गरेको छ, राजनीतिक हस्तक्षेप गरेको छ, भौगोलिक हस्तक्षेप गरेको छ, लगायत हरेक कुरामा चाहिँ भारतीय विस्तारवादी दादागिरी चाहिँ हाम्रो देशमा चाहिँ बढ्दै बढ्दै गएको छ। हाम्रो नेपाली आमालाई चाहिँ गिद्धे नजर लगाइरहेको छ, गिद्धे दृष्टि लगाइरहेको छ। र त्यति मात्रै होइन चाहिँ हिजो भर्खरै चाहिँ भारत सरकारको निर्देशनमा त्यहाँका मुसलमानहरूले चाहिँ हाम्रो पवित्र नेपाली झन्डालाई चाहिँ जलाएका छन्। त्यो भएर हामी नेपालीहरू वीर छौँ, हामी नेपालीहरू चाहिँ मिलनसार छौँ, हामी नेपालीहरू चाहिँ धैर्यवान छौँ र हाम्रो चाहिँ छिमेकी राष्ट्र भारत भनेर चाहिँ हाम्रो चाहिँ मैत्रीपूर्ण सम्बन्ध थियो, मैत्रीपूर्ण सम्बन्ध राख्न चाहन्छौँ। हामी चाहिँ वीर नेपाली, मिलनसार नेपाली र भारतलाई चाहिँ नजिकको मित्र शक्तिको रूपमा चाहिँ हेर्न चाहन्छौँ, हेर्न चाहिरहेका थियौँ। तर भारतले हामीलाई पटक पटक यसरी दुःख दिएपछि गर्दा गर्दै चाहिँ भारतीय सरकारको निर्देशनमा के अरे त्यहाँको चाहिँ मुसलमान समुदायले हाम्रो नेपाली झन्डालाई चाहिँ डढाएको छ, नेपाली आमालाई चाहिँ जिउँदै डढाएको छ। भनिसकेपछि यसका बावजुद हामी त चाहिँ आइरन कट आइरन पनि हौँ, डायमन्ड कट डायमन्ड पनि हौँ, ठिक छ चाहिँ जस्तालाई त्यस्तै भनेर चाहिँ हामीले पनि भारतको झन्डा चाहिँ त्यसरी चाहिँ जलाइरहेको छौँ पत्रकार महोदय। तर आगामी दिनहरूमा चाहिँ हामी चाहिँ सीमामा लिपुलेकमा गएर, लिम्पियाधुरामा गएर अब चाहिँ हामी लडाइँ लड्न सुरु गर्छौँ र यो लडाइँलाई, यो मेरो चाहिँ राष्ट्रवादी लडाइँलाई, यो मेरो चाहिँ देशभक्तपूर्ण चाहिँ भावनाले चाहिँ ओतप्रोत भएको लडाइँलाई चाहिँ आम 3.5 करोड नेपाली जनताले मलाई साथ दिनुपर्छ। आम 3.5 करोड नेपाली जनताले चाहिँ मेरो लडाइँमा चाहिँ एकबद्ध जाहेर गर्नुपर्छ।
कुनै पनि देशको झन्डा जलाउनु एउटा अपराध हो भनिन्छ नि, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
र चाहिँ हो तपाईँले ठिक भन्नुभयो कि, तर होइन तपाईँले ठिक भन्नुभयो, तर चाहिँ मैले अपराध गरेको छुइनँ।
तपाईँले त जलाइ नै सक्नुभयो, अपराधै हो। तपाईँले अपराध गर्नुभयो।
मैले पहिला भारतको झन्डा डढाएको भएदेखि म अपराधी हुन्थेँ, मलाई चाहिँ कटघरामा लगेर चाहिँ लाँदाखेरि हुन्थ्यो, मलाई चाहिँ जेलमा राखेर चाहिँ कैदी बनाउँदाखेरि हुन्थ्यो। तर चाहिँ हाम्रो झन्डा भारतले जलाएपछि भारतको पनि भारत सरकारको निर्देशनमा, यदि भारत सरकारको निर्देशनमा त्यहाँको मुसलमान, भारतीय मुसलमानले चाहिँ हाम्रो झन्डा नजलाएको भएदेखि भारत सरकारले चाहिँ त्यो झन्डा जलाउने चाहिँ कथित व्यक्तिलाई चाहिँ किन चाहिँ गिरफ्तार गर्दैन, किन कारवाही गर्दैन, किन चाहिँ कटघरामा उभ्याउँदैन, किन चाहिँ जेल कैद गर्दैन भनिसकेपछि यो सबै चाहिँ वस्तुगत घटना हेर्दाखेरि चाहिँ सिधासिधी चाहिँ भारत सरकारको निर्देशनमा, भारत सरकारको चाहिँ औपचारिक के अरे चाहिँ औपचारिकतामा एउटा वैधानिक ढङ्गैबाट चाहिँ भारत सरकारले निर्देशन दिएरै चाहिँ त्यहाँको मुसलमान, भारतीय मुसलमान समुदायले चाहिँ झन्डा जलाएको छ भनिसकेपछि म अपराधी हुने होइन, मलाई केही फरक पर्दैन।
तपाईँलाई चिन्न त धेरैले चिन्नुहुन्छ होला, तर तापनि एकपटक फेरि तपाईँको परिचय पनि तपाईँ दिनुहोस् न, हेर्ने सबै दर्शकहरूको लागि। धेरैले त चिन्नुहुन्छ तर केहीको लागि।
म भावना विद्रोही, म 2053 सालको चाहिँ होल टाइमर पूर्णकालीन जनयुद्धकालीन कार्यकर्ता र चाहिँ अहिले 67 साल फागुन 26 गतेबाट सर्वहारा कम्युनिस्ट पार्टी माओवादी हामीले गठन गऱ्यौँ, त्यसको केन्द्रीय अध्यक्ष हुँ म।
अनि के तपाईँले प्रतिशोधको भावना लिएर यो झन्डा जलाउनु भयो? जस्तै उनीहरूले चाहिँ हाम्रो झन्डा जलाए त्यसैले मैले यो झन्डा जलाउँछु भनेर जलाउनु भयो होइन त?
होइन, प्रतिशोधको भावना होइन पत्रकार महोदय, यसलाई प्रतिशोधको भावना भनिँदैन, यो त प्रतिरोधको भावना हो। हामी त iron cut iron, diamond cut diamond हो, यो त प्रतिरोध गरेको। भारतले हामीसँग पटक पटक चाहिँ के अरे चाहिँ दादागिरी मचाउँछ, पटक पटक हामीलाई चाहिँ दुःख दिन्छ, प्रत्येक पटक चाहिँ हाम्रो नेपाली आमाको अस्मिता लुट्न आउँछ, पटक पटक चाहिँ नेपाली माटोमाथि चाहिँ गिद्धे दृष्टि लाउँछ। भनिसकेपछि यसलाई त प्रतिशोध भन्दैन, यो त प्रतिरोध भन्छ। हामीसँग ऊ लड्न आयो, हामीलाई ठोक्न आयो, हामीसँग चाहिँ हेपा प्रवृत्ति चाहिँ देखायो भनिसकेपछि हामीले प्रतिकार स्वरूप चाहिँ यो झन्डा जलाएको हो।
यहाँलाई मैले एउटा सानो अनुरोध गर्न चाहेँ, यहाँ अलिक बढी पानी पर्यो, हामी केही भित्र एउटा इन्डोरमा पानी नपर्ने ठाउँमा बसेर गफ गरौँ न, हुन्न?
हुन्छ, thank you, thank you, thank you.
हस्, welcome. मैले तपाईँलाई पानी परेको कारणले गर्दा, रुझिएको कारणले गर्दा भित्र गएर केही कुरा गरौँ न भनेर अनुरोध गरेको थिएँ र अहिले हामी भित्र आइसकेका छौँ होइन।
हो साथीहरू, अघि भारतीय झन्डा जलाएको प्रसङ्गलाई लिएर चाहिँ हाम्रो चाहिँ त्यही हाम्रो चाहिँ वार्तालापको चाहिँ टु बी कन्टिन्यू भइरहेको छ।
टु बी कन्टिन्यू भइरहेछ अहिले। हजुर,
म के आग्रह गर्छु भनेदेखि अब 3.5 करोड जनताले चाहिँ प्रत्येकले चाहिँ भारतीय झन्डा जलाउनु आवश्यक छ। प्रत्येकले भारतीय झन्डा जलाउनु मात्रै होइन कि प्रत्येक चाहिँ के अरे चाहिँ घरबाट 3.5 करोड जनता लिपुलेकमा लडाइँ गर्न जानु आवश्यक छ, अनि लिम्पियाधुरामा चाहिँ लडाइँ गर्न आवश्यक छ। त्यति मात्रै नभएर चाहिँ पूर्वमा टिस्टा र पश्चिममा काँगडा हाम्रो जुन चाहिँ सिमाना थियो, त्यो सिमाना त्यो पहिलाको जुन ग्रेटर नेपाल थियो त्यो ग्रेटर नेपाल नै फिर्ता गर्नको लागि हामी सबै नेपालीहरू चाहिँ घर घरबाट उठ्नु जरुरी छ, घर घरबाट चाहिँ आउनु जरुरी छ। अहिले के देखिन्छ भनेदेखि होइन त्यो त चाहिँ हिजो चाहिँ हामीले सम्झौता गरेको भन्ने खालको देखिन्छ। एउटा चाहिँ ब्रिटिसको सामान्य एउटा कम्पनीले चाहिँ सम्झौता गरेको हो, त्यसलाई हामी मान्दै मान्दैनौँ। र अब साँच्चै चाहिँ हाम्रो चाहिँ पूर्वमा टिस्टा र पश्चिममा काँगडा सिमाना कायम भएन भनेदेखि हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्छौँ। त्यति मात्रै नभएर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा चाहिँ एउटा चाहिँ कानुनी हिसाबले मुद्दा हाल्ने, कानुनी लडाइँ लड्ने आफ्नो ठाउँमा छ। हामी भौतिक हिसाबले पनि चाहिँ हिजो जसरी चाहिँ नालापानी लडाइँ लड्दाखेरि चाहिँ प्रत्येक नेपाली महिलाले चाहिँ पिठ्युमा बच्चा बोकेर चाहिँ नालापानी लडाइँ लडेका थिए र चाहिँ हाम्रो चाहिँ भूमि फिर्ता गरेका थिए, भूमिको लागि त्यसरी चाहिँ लडेका थिए। त्यसरी नै चाहिँ अब हामी चाहिँ एउटा चाहिँ हिजोदेखिको चाहिँ विरासत सम्झाउँदाखेरि चाहिँ नेपाली महिलाबाटै चाहिँ हिजो चाहिँ सिमाना फिर्ता गर्ने, हिजो चाहिँ नेपाली महिलाबाटै चाहिँ राष्ट्रियताको लडाइँ लड्ने, राष्ट्रियताको लागि चाहिँ त्यो खालको चाहिँ जिहाद छेड्दै छेड्दै आएका थिए। त्यसै गरेर चाहिँ अहिलेको यो जेनेरेसनलाई हेर्दाखेरि पनि मबाट चाहिँ एउटा राष्ट्रमुक्ति आन्दोलन, राष्ट्रवादी आन्दोलन, देशभक्त पूर्ण भावनाले चाहिँ ओतप्रोत आन्दोलन सुरुवात भएको छ। अब चाहिँ प्रत्येक युवाहरू, प्रत्येक महिलाहरू, प्रत्येक नेपालीहरू चाहिँ के अरे चाहिँ भोजपुरी खुकुरी लिएर चाहिँ उठ्छन् अनि त्यसपछि सिमानामा गएर लड्छन्। हामी लड्नेछौँ। यो मेरो लडाइँमा चाहिँ 3.5 करोड नेपाली जनताले चाहिँ साथ दिनुहुनेछ, साथ दिनु नै पर्छ। साथ नदिए चाहिँ अब विकल्पै छैन। अबको आन्दोलन भनेको प्रत्येकले आफ्नो राजनीतिक पार्टीभन्दा माथि उठेर, प्रत्येकले आफ्नो राजनीतिक विचारभन्दा माथि उठेर, प्रत्येकले आफ्नो निजी स्वार्थलाई छोडेर, आफ्नो निजी स्वार्थलाई चाहिँ तिलाञ्जली दिएर चाहिँ आफ्ना भौतिक सुख सुविधाहरूलाई त्याग गरेर अब प्रत्येक नेपालीहरूले
तपाईँले भारतको झन्डा चलाउनु भयो केही समय पहिला होइन?
हजुर
तपाईँलाई नेपाल सरकारले कारवाही पनि गर्न सक्छ, तपाईँ कारवाहीमा पनि पर्न सक्नुहुन्छ नि, तपाईँले यो बारेमा जानकारी छ कि छैन?
तपाईँको आफ्नो नेपाली आमाको अस्मिता बचाउँदाखेरि, आफ्नो नेपाली भूमिको रक्षा गर्दाखेरि, नेपाली माटोको रक्षा गर्दाखेरि, आफ्नो नेपाली झन्डा, आफ्नो पवित्र नेपाली झन्डा, प्राणभन्दा प्यारो, मुटुभन्दा प्यारो त्यस्तो नेपाली झन्डा जलाउँदाखेरि यो देशलाई चाहिँ आफ्नो देश दुख्दैन, यो माफ गर्नुहोस्, यो सरकारलाई चाहिँ देश दुख्दैन, अनि त्यसपछि यहाँका चाहिँ सत्तासीनहरूलाई देश दुख्दैन, आफ्नो ठाउँमा छ। मलाई त देश दुखो, देश दुखो पत्रकार महोदय साथीहरू, मलाई त देश दुखो, पीडा भयो, मैले सहन सकिनँ, मलाई एकदमै गाह्रो भयो, एकदमै चाहिँ हिजो चाहिँ भारतीय मुसलमानहरूले चाहिँ हाम्रो झन्डा जलाए, त्यसपछि म चाहिँ आज रातभरि सुतेको छैन।
त्यही भएर आज तपाईँले चलाउनु भयो, कारण त्यति हो।
हो हो हो, होइन होइन होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन।
हिजो उनीहरूले चलाए, आज तपाईँले चलाउनु भयो। के हो अरू भन्नु, के हो त भन्नुहोस्।
अनि चाहिँ हिजो रातभरि म सुतिनँ, हिजो रातभरि नसुतेपछि मैले खाना पनि आज खाएको छैन। हिजोबाट अहिलेसम्म मैले चाहिँ त्यही पीडालाई, त्यही चाहिँ देश दुखेर हाम्रो चाहिँ प्राणभन्दा प्यारो चाहिँ नेपाली झन्डा जलायो भनेर चाहिँ एकदमै पीडा भयो। अब के गर्नु त, कसो गर्नु त भनेको बावजुद अनि उनीहरूको पनि झन्डा जलाएको र चाहिँ फेरि चाहिँ हिजो उनीहरूले चाहिँ हाम्रो झन्डा जलाए, आज म पनि जलाउँछु भनेर त्यस्तो खालको चाहिँ त्यो आक्रामक प्रतिशोधको भावनाले होइन साथीहरू। हिजोदेखि चाहिँ हाम्रो त्यो त्यस्तो चाहिँ पूर्वमा टिस्टा पश्चिममा काँगडा सिमाना भएको त्यत्रो विशाल ग्रेटर नेपाल हाम्रो मुलुकलाई चाहिँ उनीहरूले चाहिँ हस्तक्षेप गरेर चाहिँ सिधाए हाम्रो नेपाली माटोलाई चाहिँ उनीहरूले चाहिँ मिचेर, उनीहरूले चाहिँ हाम्रो भूमि अतिक्रमण गरेर चाहिँ अहिले दुब्लाउँदा दुब्लाउँदा यति सानो मुलुकमा चाहिँ पुर्याए। र त्यति मात्रै होइन चाहिँ लिम्पियाधुरा, लिपुलेख, लगायतका चाहिँ सिमानाहरू मिच्दै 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 आएर चाहिँ अहिले चाहिँ यस्तो चाहिँ कोरोना कहरको बिचमा, यस्तो देशलाई पीडा भएको बिचमा, यस्तो नेपालीहरूलाई चाहिँ यस्तो चाहिँ हामी आक्रान्त भएको बेलामा, कहिले चाहिँ भूकम्पको बेलामा चाहिँ यस्तै हस्तक्षेप गर्छ, कहिले अब अहिले यस्तो चाहिँ कोरोनाको बिचमा, लकडाउनको बिचमा नेपालीहरू चाहिँ कति मर्माहत भएको छन्, कति पीडा भएको छ, कस्तो दुःख भएको छ। यस्तो बेलामा चाहिँ लिपुलेख इन्डियाले चाहिँ सडक खन्ने, के हाम्रो सिमाना खन्ने, खन्नै आउने। हिजो त हस्तक्षेप गरे गरे, अहिले त चाहिँ यो लकडाउनको बेलामा चाहिँ खन्नै आएका छन् भनेपछि यहाँ पनि एउटा सीमा हुन्छ नि। त्यो भएर चाहिँ अब हामीले चाहिँ लड्नुपर्छ। अब हामीले चाहिँ राष्ट्रमुक्ति आन्दोलन, देशभक्त पूर्ण भावनाले ओतप्रोत भएको आन्दोलन, अब चाहिँ टिस्टा काँगडा सिमाना कायम गर्न, विशाल ग्रेटर नेपाललाई चाहिँ पुनर्जीवित पार्नको लागि अब हाम्रो लडाइँ सुरु भयो। अब लड्नुपर्छ।
आजबाट चाहिँ लडाइँ अझै सुरु भयो सशक्त रूपले तपाईँको कि पहिल्यैदेखि?
होइन साथीहरू, हामीले चाहिँ राष्ट्रियताको लडाइँ, राष्ट्रमुक्ति आन्दोलन त हामीले त हिजोदेखि गर्दै गर्दै आएका थियौँ, हामी पहिल्यैदेखि गर्दै गर्दै आएका थियौँ। तर त्यो त हाम्रो चाहिँ कास्टिङ मात्रै भएछ, त्यो त हाम्रो रिहर्सल मात्रै भएछ। अब रियल लडाइँ भनेको अब सुरु हुन्छ।
तर नेपाल सरकारले लिम्पियाधुरा लिपुलेख सहितको नक्सा पारित गरिसकेको छ।
यो
के नेपाल सरकारले कूटनीतिक पहल गरेर त्यो भूमि फिर्ता लिन सक्छ भनेर तपाईँलाई विश्वास लाग्दैन?
त्यो मलाई किन विश्वास लाग्दैन भनेदेखि त्यो नक्सा नक्सामा मात्रै सीमित हो, त्यो कार्यान्वयन मलाई हुन्छ जस्तो लाग्दैन। किनकि हिजोदेखिका हरेक चाहिँ सम्झौताहरू चाहिँ भारतले चाहिँ कार्यान्वयन गर्ने गरेको छैन। र यो अब ठिक छ चाहिँ नेपाल सरकारले चाहिँ हामी जस्ता देशभक्त राष्ट्रवादीहरूको चाहिँ दबाबले, हामी जस्ता देशभक्त राष्ट्रवादीहरूको चाहिँ नेपाली जनताको आन्दोलनले ऊ बाध्य भएर चाहिँ नक्सा सार्वजनिक गर्न त बाध्यता भयो। त्यो एक हदसम्म नेपाल सरकारलाई अन्तर्हृदयदेखि धन्यवाद दिन्छु, सलाम व्यक्त गर्दछु, आभारमा प्रकट गर्दछु, आफ्नो ठाउँमा छ। तर त्यति हुँदाहुँदै पनि त्यो नक्सा कार्यान्वयन हुनेवाला छैन र त्यो भारतले चाहिँ त्यो हाम्रो प्रधानमन्त्रीले चाहिँ सार्वजनिक गरेको नक्सालाई भारतले चाहिँ स्वीकारेको स्थिति छैन। त्यस नस्वीकारेको स्थितिमा चाहिँ भारत सरकारको निर्देशनमा चाहिँ हाम्रो नेपाली झन्डालाई चाहिँ हिजो डढाएको छ।
तपाईँको झन्डा जलाउँदा कपाल पनि पोलिएछ नि, महसुस गर्नुभयो? तपाईँको देउरे साइडको कपाल हेर्नुहोस् त, देउरे साइडको तलतिर हेर्नुहोस् त, देउरे साइडको काननिर हेर्नुहोस् त, हो त्यो हेर्नुहोस् त, त्यो पोलिएको।
हो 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 हो, जलेको छ, जलेको छ। त्यहाँ सिमसिमे पानी नपरेको भए त म पुरै जल्ने रहेछु। मैले पनि अब चाहिँ अलिकति मलाई पीडा भएको थियो, देश दुखिरहेको थियो, मलाई जति सक्दो चाँडै जलाउन पाए हुन्थ्यो भन्ने लागेको थियो। मैले पनि पेट्रोल दन्का हालेर चाहिँ दन्काइहालेको छु। त्यहाँ अलिअलि सिमसिम पानी नपरेको त म आफै चाहिँ बल्ने रहेछु, म आफै डढ्ने रहेछु।
हस् हस् हस्, तपाईँको समयको लागि धन्यवाद।
हस्, thank you. यहाँहरूले पनि अवसर दिनुभयो एउटा चाहिँ राष्ट्रियताको लडाइँमा चाहिँ पुरा चाहिँ।